पेट्रोल पम्प जाने रास्ता यही हो न?
Petrol pump.
यो ट्रेन चाहिँ यहाँ अहिले ठिक्क आइरहेको रहेछ होइन। रेल चाहिँ यहाँ देखिसक्नु भएको छ, यस्तो छ। अब गाइस म त यहाँ साथी बनाइसकेँ होइन। नाम यता के के छ?
फ्याज। यता तपाईँको ओभरब्रिज हो स्टेसनका पश्चिममा, राम्रो राम्रो खुबसुरत जग्गा हो।
Hello everyone, welcome back to my channel. So आजको मेरो न्यू भ्लगमा तपाईँलाई स्वागत छ। यदि तपाईँ नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। आज चाहिँ म यहाँ जोगमानी आइरहेको छु, तरहरादेखि जोगमानीसम्मको मेरो भिडियो छ। नेपाली चोकको चाहिँ जुन चाहिँ अहिले चाहिँ नयाँ साल बनाइरहेको छ, त्यहाँ चाहिँ एउटा यहाँ चाहिँ रोडको माझ माझ चाहिँ बाटो क्रस गरिन्छ। अरू कति छ। चुनावले गर्दा टाइट छ कि कसो हो? चुनावले गर्दा छिर्न दिँदैन कि त।
जुन रेलको लिक चाहिँ यता रहेको छ। यो चाहिँ हामी जोगबनी निकै भित्र नै आइसकेका छौँ। म त यहाँ साथी बनाइसकेँ होइन। नाम
फैज।
यता के के छ?
यता तपाईँको ओभरब्रिज हो स्टेसनका पश्चिममा राम्रो राम्रो खुबसुरत जग्गा हो जाने बाद।
यो चोकको नाम के भन्छ यहाँ? यो ठाउँको नाम?
यहाँ यो चौकको नाम नेता चौक।
नेता चोक। म पहिले पनि आएको थिएँ यहाँ नेता चोक जोगबनी।
जोगबनी इन्डिया, जोगबनी इन्डिया।
यहाँ पर स्टेसनसम्म अलिक गयो भने राम्रो छ होइन।
राम्रो छ।
ल thank you so much.
ल, nice to meet you, nice to meet you.
मैले चाहिँ यहाँ एकजना साथीले चाहिँ मसँग कुरा गर्नुभयो अनि रमाइलो भयो, मेरो आइडी सेयर भयो अनि चाहिँ कुरा गरौँ, यहाँको बारेमा के बताउनु भयो। यहाँ नेता चोकदेखि चाहिँ फेरि हामी अझै उता पेट्रोल पम्पसम्म जानेछौँ। मसँग चाहिँ हाम्रो दाइ हुनुहुन्छ दिपेन सुब्बा। यता हेर्दैन दाइ।
हजुर।
अब चाहिँ हामी पर पेट्रोल पम्पसम्म जान्छौँ, हेर्नु होला। अहिले चाहिँ हामी यहाँ नेता चोकमा छौँ अनि फर्किँदाखेरि हामी सायद रेल स्टेसन पनि निस्किन्छौँ होला। हामी चाहिँ यहाँ जोगबनी नेता चोकदेखि अझै अगाडि जाँदैछौँ, अगाडि पेट्रोल पम्पसम्म जान्छौँ। इन्डियाको बोर्डर हारेर चाहिँ हामी फर्किन लागिरहेछौँ।
बाबा, पेट्रोल पम्प जाने रास्ता इधर है ना?
क्या?
पेट्रोल पंप जाने रास्ता यही है ना?
Petrol pump?
हाँ,
हाँ।
माछा मार्छ त।
माछा मार्दो रहेछ गाइस यता चाहिँ।
इसका भी आ जाएगा फोटो। बेतना है ना यार, बेतना है ना, बेतना।
सर हम लोग का फोटो उसमें आ जाएगा।
हाँ आ जाएगा, आ जाएगा।
अहिले चाहिँ हामी यहाँ इन्डियामा आएर चाहिँ पेट्रोल पम्पमा हाल्यौँ होइन, दाइले चाहिँ हाल्दै हुनुहुन्छ। यहाँ यो चाहिँ वीरपुर जोगबनी रहेछ। अब हामी चाहिँ यहाँदेखि फेरि फर्किन्छौँ। जोगबनीदेखि चाहिँ हामी अब फर्किन्छौँ।
150 हो यो बाटो क्या यो।
हामी चाहिँ यहाँ फर्केर पनि आइसकेका छौँ। अब हामी चाहिँ यता रेल स्टेसन जान्छौँ। यहाँ चाहिँ महात्मा गान्धीको फोटो छ। यता चाहिँ रेल स्टेसन। नेपाली गाडीहरू पनि धेरै हुन्छ नि। यो चाहिँ जोगबनी रेल स्टेसन हो। यहाँ चाहिँ रेल आइरहेको रहेछ है। यो चाहिँ जोगबनी रेल स्टेसन। अब यहाँदेखि चाहिँ हामी एकछिनभित्र देखाउँछु तपाईँहरूलाई। अब यहाँ चाहिँ तपाईँहरूलाई म भित्र देखाउँछु। यहाँ चाहिँ एकदम भिडभाड छ मान्छेहरू। अहिले चाहिँ रेल पनि आइसकेको रहेछ। यो चाहिँ इन्डिया जोगबनी हो। यहाँ चाहिँ टिकट काट्नेहरू यता भिड देखिन्छ। यो ट्रेन चाहिँ यहाँ अहिले ठिकै आइरहेको रहेछ होइन। यहाँ चाहिँ ट्रेनमा चढ्नलाई हो कि के को लागि यहाँ चाहिँ एकदम धेरै यात्रुहरू भइराख्नु भएको छ। यस्तो छ गाइस, अब केही छैन, यति हो। अब यता यस्तो चाहिँ रेल चाहिँ यहाँ देखिसक्नु भएको छ, यस्तो छ। अब गाइस जोगबनी। अब म चाहिँ यहाँदेखि फर्किन्छु। बाटोको भिडियो चाहिँ खासै गर्दिनँ होला होइन, एकदम भ्लग चाहिँ लामो हुन्छ। 13 बजेर 31 मिनट गइरहेछ, त्यो चाहिँ टाइम होला। 13 बजेर 31 मिनट गइरहेछ। यहाँ चाहिँ टिकट काट्नेको लाइन चाहिँ यस्तो हुँदो रहेछ।
चाहिँ हामी दाइ र म चाहिँ जोगमानी घुमेर पनि हामी यहाँ इटरी आइसकेका छौँ। इटरीमा चाहिँ हामी यहाँ अब खाजा नास्ता गरेर चाहिँ हामी फर्किन्छौँ।
यहाँ आउनु पर्यो भनेर भन्नु पर्यो नि त।
पैसा आउँदैन के भन्नु, विज्ञापन गरेर के फाइदा मलाई।
आउँछ।
खाइदिउँ
मऱ्यो मऱ्यो मऱ्यो।
यहाँ छुनु न,
कस्तो छ?
म तातो बार्दिउँ, आइसकेपछि अगाडि आएको सबै हानिदिइहाल्यो।
ल सुप पाउँछ? सुप छैन। ए ल यहाँ आउनु पऱ्यो है। ल अब खानुको लागि यति मिठो मिठो पाउँछ होइन बहिनी?
अब हामी चाहिँ खाजा खाइसक्छौँ होइन। र आजको लागि चाहिँ मेरो भिडियो यहीँ हुन्छ नि। के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अझै पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। यति भिडियो हेरिदिनु भयो। Thank you so much, bye bye.